र नमस्ते, फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। गाइसहरू, आज चाहिँ फेरि प्रणय सोल्टाको अलायन्स टिप्नु जाँदैछु। कति वाक्कै भइसक्यो होला कतिलाई त कामको मात्रै भिडियो आउँछ भनेर, तर के गर्नु अब बस्तीमा यस्तै त देखाउनु पऱ्यो नि। बस्तीमा जे छ त्यही छ, जे काम गर्छौँ हामी त्यही देखाउनुपर्छ गाइसहरू। अरू त अब के चाहिँ देखाउनु र, कहीँ जानु पाउने होइन। बिहान उठ्यो घाँस, दिउँसो खेतला, त्यो त अब बस्तीमा बस्नेहरूलाई सबलाई थाहै छ गाइसहरू। मन परेन नपरेन लास्टसम्म हेरेर चाहिँ साथ दिनु होला गाइसहरू, किनकि वाच टाइम अलिक कम्प्लिट गर्नुपर्ने छ गाइसहरू। प्लिज गाइस अलिक सपोर्ट। दामी। आजको मौसम चाहिँ एकदमै खतरा भइरहेछ, धुम्म पानी पर्ला जस्तो पनि छ, नपर्ला जस्तो पनि छ हो। बाटो एकदमै झोरी, एक्लै छु, माथि सुबोधले पर्खिरहेछ बाटोमा। प्रणय सोल्टी चाहिँ अघि मेलामा पसिसक्यो अरे हो। ए आजको मौसम चाहिँ यस्तो भइरहेछ, कालो कालो कालो, केही देख्दैन, यस्तो धुम्म भइरहेछ। अब दसैँ आउन आँटिसक्यो, दसैँको फिल चाहिँ अस्तितिर आउँदै थियो, त्यो पनि कहाँ गयो गयो, अहिले त यस्तो भइरहेको छ। अलिक दसैँ पनि यस्तोमै जाने रहेछ गाइसहरू, केही देख्दैन केही। यस्तो फुलहरू पनि पाउँछ है बाटोतिर, चाहिँ कुरो हो नि खास, तर सुन्दर गाइसहरू, यस्तो हेर्दा चाहिँ सुन्दर छ, तर थाहै छ यो चाहिँ कुरो हो नि। यो पाकेपछि चाहिँ फेरि लुगामा टाँसिएपछि चाहिँ नि खतरा हुन्छ नि। उकालो हिँडेछ, यस्तो छ बाटो, गाह्रो छ गाइसहरू। बस्तीको जिन्दगी रक्स पनि छ हो, साह्रो पनि छ गाइसहरू। यस्तो धुम्म भए बेला राईको छोरा हो, डराउनु चाहिँ डराउँदैन गाइसहरू। फेरि यस्तो भालुहरू आउँछ भन्ने डर चाहिँ हुँदैन, किनकि राईको छोरा हो म। गाइस सुबह चाहिँ ढिलो भयो भनेर अत्तालिरहेको छ यहाँ बाटोमा फर्केर हो। साथीभाइको त अब आफ्नै जस्तो हो त हो, त्यो चाहिँ भनेको सुबह मान्दैन त। अस्ति यहाँ रमेश दाले चाहिँ, रमेश दाको घरमा चाहिँ चोर आएको थियो अरे फेरि गाइस, अलिक सतर्क हुनुहोस्, खसी कुखुरा बाख्रा डाङडुङ उठाइन्छ अरे,
सामान झिकेर लान्छ अरे भन्नु, सामान पनि झिक्छ अरे भन्नु,
सामान नि झिक्छ अरे, सामान।
कर्ची मर्ची सबै झिकेर लान्छ अरे।
हाम्रोतिर पनि पुरा चोर आउनु थाल्यो गाइस, कसैको हाँस हरायो भन्छ, कसैको भाले, ट्याक्क घिचुवाहरू रहेछ है चोरहरू।
कसको लागि हाँस्यो?
र गाइसहरू हामी चाहिँ अब मेलामा पसियो। यस्तो हाम्रो चाहिँ कस्तो चिल्लोमा टिपायौँ होइन सुबत?
यहाँ त यस्तो बिजोग छ कि अब घाम लाग्यो सिन्दुरे, पानी पर्यो जुगा हो।
कस्तो भइरहेछ मौसम नै, अघि देखिहाल्नु भयो होइन, म बाटोमा देखाइहालेँ। ए यस्तो जग्गामा चाहिँ झ्याँगाउनु पनि छैन रहेछ, कता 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 कता। किन हौ सोल्टी यस्तो अल्छी गरेको? अस्ति हामीलाई बोलाएर फराएको भइहाल्थ्यो त हौ। पैसा जोगाएको तिमीले?
यो चाहिँ पैसा जोगाएको होइन, अलन्ची हुने भनेको जङ्गलमा हो। जङ्गलै फाँडेपछि केमा हुन्छ? एकपल्ट यो साल मैले ट्राई गरेको।
थैत सोल्टी अल्छी गरेको तिमीले, नयाँ ठिक्क नपार। यस्तो छ गाइसहरू होइन, अलिकति रहेछ यहाँ टिप्नु, यो आउँदैछ बारीभित्र, त्यहाँदेखि तल कता कता छ अरे। अब यस्तै छ, चिया सिया पनि ल्याएको थियो होइन, खायौँ हामीले, मजा आयो। तर मौसम चाहिँ आज एकदमै रड्डी भयो, दिनभरि काम गराउँछ, बेलुका भएपछि फेरि गोली खेलाउनु जाउँ कि जाउँ भन्छ। रात भरेपछि गेम सेम खेल्दाखेरि यसो 12-1 बजिहाल्छ। दुःख छ है मलाई चाहिँ, साह्रै दुःख छ केटाहरूले गर्दा। क्याप्टेन हुनु पनि गाह्रो रहेछ हौ
अब बिहा गरिहाल सोल्टी।
होइन सोल्टी?
बिहा गर्नु अरे
बिहा गरेर ढुक्कै हुन्छ त्यही हिसाब।
सैयारा कहाँ छ सैयारा कहाँ छ, कसैको पित्तलले के अरे गुण भुलिसक्यो। नफलेको भन्नु गाइसहरू, हेर्नुहोस् त दामी फलेको नि झ्याङहरू यस्तो फलाइछ गाइजहरू। तर के गर्नु, बोट कसैको बेसी छैन, बोट हुनेमा चाहिँ फलेको छ सबैजनाको। त्यही हेर्नुहोस् त ठुङ्गाहरू कम्ती दामी छैन है गाइजहरू। यहाँ चाहिँ झ्याङ देखाइदिउँ ल कस्तो चाहिँ फलेछ। फेरि हेर्नु न ठुङ्गाको साइजहरू।
अलैँची फलेको चाहिँ यस्तो है।
यो चाहिँ हाम्रो उहिले बाजेहरूको पालोको अलैँची रहेछ, यत्रो यत्रो फल्थ्यो अरे नि त गाइस। कत्रो कति चाहिँ छ यस म देखाउँछु ल, कत्रो कत्रो ठुङ्गा
बोट चाहिँ हेऱ्यो भने हरेस लाग्दछ फेरि।
यसरी एउटै झ्याङमा फल्यो भने त अन्त हेर त यस्तो चाहिँ गाइसहरू। बोट चाहिँ छैन रहेछ तर फल चाहिँ एकदम स्याटिस, I love it मलाई लाग्छ कि यता गाइसहरू।
काना राखिदिनु भन्दै थियो।
राख्छ क्यामेरामा सिकाउँछ मलाई। हेर न यस्तो छ, ल अलिक दामी ठुङ्गा निकाल्नु, यस्तो दामी दामी छ नि त, यस्तो दामी छ।
यो थुङ्गाको झटारोले भेट्यो भने चाहिँ यस्तै मान्छे चाहिँ ठहरै हुन्छ।
हुन्छ कि त सोल्टीको नफलेको होइन, सोल्टीको त होइन, सोल्टीको बाउ कति छ अब त्यो अलिकति टिप्दै अन्त यत्रो भइसक्यो।
फलाइ हेर्नुहोस्, फलाइ अलैँची।
समयले साथ दियो भने त कसम भनेको अब यो तोजेताङको जिबीमा चाहिँ मान्छेलाई हल्लाउनु सक्दैन है।
तपाईँहरूले सुन्नुभएकै होला, पहिला अलैँची फल्दाखेरि चाहिँ झोलुङ बजारमा चाहिँ 500को नोटले चाहिँ घुकुनी खाएको,
बुङले नि गएको अरे त,
बुङले मान्छे चित पारेको कहानीहरू सुन्नुभएको होला। त्यो समय चाहिँ फेरि फर्केर आउला जस्तो छ।
आएको पनि हुन्थ्यो एक दुईजना त मै लडाउँदै हो, एक दुईजनाहरूलाई चाहिँ नि मै लडाइन्थ्यो। तर के गर्नु अफसोसको कुरा, यस्तो दामी फलेको यस्तो चाहिँ टिप्नु पनि मजा आउँछ नि त,
यो फलाइ हेर्दा चाहिँ तपाईँहरूलाई पनि टिपौँ टिपौँ लाग्दै होला। बाहिर बस्ने साथीहरूलाई कस्तो हुँदैछ कुनै कुलुङ भ्लग, कुलुङ बोईको भ्लग हेरेर अलैँची टिपेको फाँडेको हेर्दाखेरि चाहिँ
वाक्कै मान्दो रहेछ त। अहिले हामी काम गर्नेलाई त वाक्कै हुन्छ यो काम गरेकोले।
केटाहरू बाहिर बसेर
हेर्नु वाक्कै भएको छ नि,
हेर्नु नि वाक्कै भएको छ भ्लग हेर्नु नि।
हेर्नु नि वाक्कै, काम गर्नु नि वाक्कै भयो हुन त, अलि गरेको होइन। रेस्ट भन्ने चाहिँ गाइसहरू भयो। अन्त हेर त बोरा आउने
बोरा भरिन आँट्यो नि त।
त्यति मजा आउँछ नि त।
यो चाहिँ हो अलैँची प्रणयको आपाको, प्रणयको त होइन, हिजो मेरो फुपूको टिपेको, अस्ति ज्ञानेको पपाको, आज प्रणयको आपाको। हाम्रो चाहिँ होइन त यो, हाम्रो चाहिँ होइन, हामी चाहिँ गोठाला,
हाम्रो गोठाला मात्रै हो नि, खेताला लाउने
खेताला लाउने, खेताला जाने।
पढाउ माग्नुपर्छ त। हेर न अन्त आमा यस्तो स्याटी छ होइन।
थुङ्गा चाहिँ कति लेयर फलेको छ होला, 5-6 लेयर रहेछ एउटा थुङ्गा।
ल गर्नुहोस् ल कतिवटा रहेछ, एउटा भयो होइन, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सात, आठवटा भयो, 9, 10, 11, 12, 13, 14, 15, 16, 17।
18 19 20 21 22 वटा रहेछ।
एउटा थुङ्गामा 22वटा दाना।
22 त्यो त अलिक सानै छ अहिले अब कम्ती बोरा ल्याएको छ हो, चारवटा भरिसक्यो। अब एउटा सुवरले भरेर लाँदैछ। यो खालि बोरा बोकेर चाहिँ पाखा पेलाइ भइरहेछ गाइसहरू, जुगा अलिकति छैन, गाह्रो पो छ है हामीलाई।
घर छ एक देश।
ऊ घर कहाँ देखिरहेछ चाहिँ हामी फरेस्टमा छु गाइस। लेकमा चाहिँ एकदमै राम्रो फलेको छ है। उँभो झन् टाङतातिर कस्तो फलेको होला,
तिमीले हो यता।
यस्तो सुन्दर छ है, यस्तो सुन्दर सुन्दर के होला गाइसहरू, यस्तो सुन्दर। र गाइसहरू अब हामी चाहिँ खाजा खान जाँदैछौँ। यहाँको मेलो चाहिँ सक्यो, अब अर्कै मेलो अरे हो। मालिकले दुईवटा बोरा खप्टाएर बोक्दैछ, हामी चाहिँ एउटा हो। देख्नु सक्नुहुन्छ गाइसहरू, भोक पनि लाग्यो। सोल्टा त अघि के अरे बुङ्ग भएछ, बुङ्ग भएर ढुङ्ग भएछ, ढुङ्ग भए आइया भएछ है गाइस।
डाइरेक्ट।
यस्तो यस्तो रहेछ है फेसिलिटी प्रणय सोल्टाकोमा चाहिँ। मासु डल्ले खोर्सानी अरे हाम्रो ठुलो मालिक अरे नि त। हामी चाहिँ खायौँ ल गाइजहरू, दुई भाइ त नखाने अरे हो, म चाहिँ खाइदिनु र भोक लाग्यो। र हामी चाहिँ खाजा खाएर नै आइसक्यौँ गाइजहरू होइन मेलोमा। अघि त दिन कस्तो भइरहेको थियो, एकदमै दामी भयो। यस्तो अम्बिसो बारीभित्र रहेछ एउटा एउटा झ्याङ बोरा बोक्यो सिला गएर चोर्नु गए जस्तो लाग्यो नि, बोरा बोक्यो कुद्यो। यस्तो चाहिँ सोल्टी गर्नु चाहिँ। ल गाइसहरू हो, दुईवटा टाइपको चाहिँ अलैँची हुन्छ। यसलाई चाहिँ अब खास नाम चाहिँ याद भएन, तर हामी चाहिँ यसलाई हरियो भन्छौँ। यसको डाक्ला अर्कै खालको हुन्छ, देखाइदियो ल। यो चाहिँ अर्को भन्दा चाहिँ धेरै डिफ्रेन्ट हुँदो रहेछ। फलाइ चाहिँ यस्तो खालको फल्दो रहेछ, सानो सानो दाना चाहिँ, तर दामी पटिलो खालको फल्दो रहेछ, तर कम्ती, अर्को जस्तो ड्याममै चाहिँ नफल्दो रहेछ, कम्ती फल्दो रहेछ, तर यो खाले फल्दो रहेछ। हेर्नु साइजहरू देखाउनु त, लिएर यो खाले मजाको क्या, अनारस जस्तो क्या, अनारस टाइपको देखाइदिनु न, यो खालको छ मजाको क्या, मिलेको चरक्क सेक्सी टाइपको। अर्को चाहिँ अब ठुल्ठुलो दाना हुन्छ तर ड्याममै फल्छ, तर अब ओजनमा चाहिँ त्यो चाहिँ थाहा भएन होइन, कुन चाहिँ चाहिँ अब खतरा हुन्छ। यसको बोटै हरियो हुँदो रहेछ, यसको डाक्लाहरू कस्तो टाइपको अर्कै खालको हुँदो रहेछ होइन। प्रायः चाहिँ सिक्किमतिर देखेको थियो।
माथि छ है ल, हौ त्यो देख्दै गरेको
गाइसहरू छुट्टी हुने बेला भइसक्यो। छुट्टी हुने बेलामा सोल्टीलाई एउटा गीत गाउनु लाउनु पऱ्यो, अलिक भए नि भिडियो इन्ट्रेस्टिङ हुन्छ। गाइदेऊ त सोल्टी एउटा मन छु नि, दर्दभरि गीत,
गुन भुल्यो पित्तलको सुन पायो होला। यो गीत
सुबतको गीत, सुबतको गीत है यो।
चाहिँ हामी सबैजना केटाहरू केटाहरू भएर सुबोधलाई सुम्पिदिएको यो गीत चाहिँ, किनकि उसको लभ स्टोरीमा सबै फेलियर मात्रै छ कि बेसी जस्तो,
बिचरा त्यसो त नभन्नु नि, उसले गुण चाहिँ गरेको नि।
तर गुण भुल्यो नि त, बुझ्नेले कुरा नबुझेपछि।
ठिकै छ गाइसहरू होइन, यस्तै छ हाम्रो जिन्दगी, कहिले रेला कहिले ठट्टा कहिले के त कहिले के। मालिकको बोकाइ कडा छ गाइसहरू, नाम्लो बिर्सेपछि यस्तै दुःख पाउँछ, अलिक दिमाग चाहिँ लाउनु पर्ने हो, नलाएपछि आफ्नै बिहोराले आफैले दुःख पाउँछ भनेको चाहिँ यही हो गाइसहरू। हेर त लौ, डल्लो परेको। हेर्दै अब हामी चाहिँ गोली खेल्नु लाग्यो हो। दिनभरि काम गऱ्यो, बेलुका भएपछि गोली प्र्याक्टिस। र सबैले हेरिदिनुहोस् सबै भिडियोहरू। Thank you for watching. आजको भिडियो चाहिँ यतिमै एन्डिङ गर्दैछु गाइसहरू, किनकि पानी आइरहेछ, हतार पनि छ। 5:30 भइसक्यो।